हरिओम। सहभागी सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आज यहाँहरूको त्यो उत्साहपूर्ण चाहिँ सहभागिताप्रति हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यस सँगसँगै मैले थोरै समय बचाएको चाहिँ छु है, थोरै समय 6-7 मिनट समय बाँकी छ। र आजको यो विधिको साधना र यसबाट प्राप्त भएको अनुभव एउटा, अनि त्योभन्दा अझै समग्र हाम्रो चाहिँ जीवन विज्ञानकै कार्यक्रमको बारेमा यहाँहरूलाई के कस्तो लागिरहेको छ, अनि हामी कल्याण मित्रहरूले यहाँहरूलाई गरिरहेको प्रस्तुतिहरूकै बारेमा पनि केही त्यस्ता हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। यहाँहरूले कम्तीमा आज 2 जना 3 जना कतिजनाले भ्याइन्छ लु त ह्यान्ड रेज गरेर थोरै थोरै कुरा आफ्नो चाहिँ राखौँ है, नत्र भने त आयो गऱ्यो गऱ्यो गयो, फेरि पनि भोलि फेरि आयो फेरि गऱ्यो गऱ्यो गयो, त्यो एक खालको त्यो त्यसमा कुनै सजीवता हुँदैन कि त्यसमा जीवन्तता हुँदैन। त्यो चाहिँ अब गर्नको लागि गरे जस्तो मात्रै हुन्छ। भित्र आफूले के अनुभूति गरियो त? हामीले जब स्वाध्यायको हामी कुरा गर्दाखेरि हामी आफूमा आएको दिनदिनमा आएको त्यो परिवर्तनलाई हामीले याद गऱ्यौँ भने मात्रै त्यो हाम्रो अध्याय हुन्छ नि त, आफ्नो अध्याय हुन्छ, आफ्नो ज्ञान हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ। होइन भने त अरूले त थाहा पाइँदैन, आफूमा आएको परिवर्तन अरूले हेरेर त थाहा पाइँदैन, आफैमा आफैले अध्ययन गर्नुपर्ने हुँदा ल त यहाँहरू जो जो मित्र भयो ल ह्यान्ड रेज गरिदिनु होला सक्नुहुन्छ भने, नत्र भने अब मैले यहाँहरूलाई फेरि अनुरोध गर्नुपर्ने हुन्छ। ल त खै त कसैको जाँगर चले जस्तो लागेन त मलाई त, के भयो? ल सबभन्दा यदि कोही ह्यान्ड रेज गर्नुहुन्न भने मैले हाम्रो सिद्धिजीलाई बोलाएँ, किनभने उहाँको ढाड कम्मरको समस्या छ। अब आजको यो गराइबाट कस्तो अनुभूति भयो ल यहाँले पुरै लु त आफ्नो अनुभूति सारिदिनुहोस् अरूको लागि। ल हजुर,
हरिओम।
हरिओम।
उपस्थित सम्पूर्ण कल्याण मित्रहरूमा पनि मेरो नमन प्रणाम। मलाई चाहिँ आजको यो ध्यान विधि चाहिँ एकदम उपयुक्त छ, राम्रो पनि छ। मलाई यो ढाड दुखेकोलाई चाहिँ एक दुईवटा चाहिँ कुनै कुनै चाहिँ बढी छ, कुनै कुनै चाहिँ कम छ क्या यो डक्टरले सिकाएकोमा। अनि यो यसले चाहिँ रिलिफ चाहिँ बहुतै हुन्छ। अरू अरू चाहिँ यो सूर्य नमस्कार गर्दा अलिक गाह्रो, अरू अरू चाहिँ प्रदर्शन गर्दाहरू पनि गाह्रो छ अलिअलि। अब त्यो गाह्रो भएकोले मलाई नि डर लाग्छ। अब यहाँ आएपछि चाहिँ म गरौँ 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 जस्तो लाग्छ, अरूले 5 गऱ्यो भने 6 गरौँ जस्तो लाग्छ, अनि त्यो दिनभरि नै असर पर्छ क्या मलाई।
दिनभरि असर पर्छ भन्नाले हजुरलाई दिनभरि गाह्रो हुन्छ?
अनि गाह्रो हुने अनि
ए लु त्यसो भए त गाह्रो हुने खालको आसन चाहिँ गर्नु भएन, हामीले भनिरहेको त त्यही हो नि त। अथवा कम्तीमा आजको हाम्रो गुरुदेवहरूले दिनुभएको उत्तानो परेर गर्ने र घोप्टो परेर गर्ने चाहिँ हाम्रो चाहिँ आसनहरूले हजुरको त्यो नसा चेपाइमा कम्मर दुखाइमा अलिअलि केही रिलिफ भयो कि भएन? अहिलेको यसले भरे दिनभरिलाई
भएको छ आज अघि गर्दाखेरि भएको छ, त्यो चाहिँ भएको छ, त्यो चाहिँ अलि रिलिफ चाहिँ हुँदो रहेछ, दुखेको ठाउँमा रिलिफ चाहिँ हुन्छ। तर त्यो नदुखेपछि दुखेपछि छोड्नु भनेको छ कि डक्टरले मलाई,
ठिक छ, दुखेपछि त छोड्ने नै हो।
एक्सर्साइज गर्ने, दुखेपछि ठ्याक्कै छोडेर गर्दै नगर्नु त्यो भनेको छ कि मलाई।
ल
त्यो
अनि यहाँ सुन्नु, अनि हाम्रो डाक्टरहरूको कुरा र हाम्रो गुरुदेवहरूको कुरा चाहिँ मिल्दैन नि फेरि।
हजुर।
डाक्टरहरूले के भन्नुहुन्छ, दुख्यो भने गर्दै नगर्नु भन्नुहुन्छ, तर हाम्रो गुरुदेवहरूले चाहिँ होइन, दुखे पनि जति सकिन्छ बिस्तारै बिस्तारै गर्नु, नत्र भने हाम्रो चाहिँ जिउ थन्किन्छ।
हो।
जब हामी तन्काउँदैनौँ, जब हाम्रो चाहिँ जिउ थन्किन्छ, थन्किसकेपछि फलाममा जसरी खिया लाग्छ थन्किएको फलाममा, त्यस्तै हाम्रो अङ्गहरूमा पनि त्यो चाहिँ एकदम पुरै चाहिँ अब झन् त्यो कमजोर हुँदै जान्छ भनेर भन्नुहुन्छ। यो कुरो सत्य पनि हो है।
हो, हो।
यसलाई महसुस गर्नुहोला। डाक्टर साहबहरूले भनेको कुरा चाहिँ उहाँहरूको चाहिँ सल्लाह लिने, आफ्नो शरीरको लागि चाहिँ आफैले याद गर्ने, डाक्टरले चलाइदिने होइन नि त हाम्रो शरीर हो र, शरीर त हामी आफैले चलाउने हो है त।
होइन, अब त्यो डक्टरले हो, हो।
मैले यहाँहरूको ल यहाँलाई मैले यति कुरा पनि अब त्यस्तै अरू हाम्रो अरू कोही मित्रहरूमा आफ्नो केही त्यस्तो?
अब मलाई यहाँ चाहिँ यो लुम्बिनी जीवन विज्ञानमा चाहिँ प्रवेश गराउने हाम्रो कविता प्रधानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले गर्दा मलाई थाहा भएको, यो थाहै थिएन मलाई, कविता प्रधानज्यूले गर्नुभएको। अनि अरू तपाईँहरूको प्रोग्राम सबै राम्रो छ, धेरै उपयुक्त छ।
हजुर
हो, हरिओम।
हरिओम। ल ल कविताजी, ल कविताजीलाई पनि धेरै धेरै ल है। खै कविताजी कता हुनुहुन्छ? कविताजी खै खै त ल अनम्युट गर्ने ल त। ल ल ल भएन, भयो त। ल थोरै कुरा होइन, त्यसपछि हाम्रो यहाँ विमलाजीले अघि नै ह्यान्ड रेज गर्नुभएको छ, म उहाँलाई थोरै समय दिन्छु है। ल हरिओम।
हरिओम। सम्पूर्णलाई सिद्धि सरलाई नि आउनुभयो, एक वचनले आउनुहोस् राम्रो छ ध्यान भनेर भन्दाखेरि आउनुभयो, एकचोटि आउनुभयो र उहाँले गर्नुभएको छ, त्यसको लागि उहाँलाई नि हार्दिक धन्यवाद। आज भन्नुपर्दा मेरो पनि यो ढाड कम्मरको समस्या हो, एकदमै
अनि कस्तो रह्यो, कस्तो भयो?
एकदम आनन्द हुन्छ मेरो नि यो यस्तो यो जाम हुने समस्या नै हो मेरो पनि।
ल ल
अनि
ल बाबु ल है त। ल कविताजी हजुरलाई पनि धेरै धेरै बधाई छ।
एकदम आनन्द।
त्यसपछि म हाम्रो यहाँ विमला हाम्रो कल्याण मित्र खै अघि यहाँ ल त खै कता हुनुहुन्छ? अघि यहाँ टक्क देखिएको थियो। ल विमलाजी ल हजुर, ल हजुर ल त आफ्नो कुरा अलिकति थोरै राखिदिनु आजको। ल हजुर
हरिओम। सम्पूर्ण आदरणीय कल्याण मित्रज्यूहरू,
हजुर हरिओम। थोरै आफ्नो परिचय पनि दिनुहोस् ल आफै नै। ल त हजुर।
सम्पूर्ण अति नै प्रेमल योग अनुरागी मित्रहरू र कल्याण मित्रज्यूमा म जीवन विज्ञानको प्रशिक्षक विमला भट्टराई। म यहीँ नजिकै शान्ताराम दाई र मेरो घर नजिकै नजिकै हामी छिमेकी पनि हो। म चाहिँ भौतिक प्रयोगशालामा मैले चलाउँछु, अनाम बुद्धनगरमा छ हाम्रो भौतिक प्रयोगशाला छ। अनि जुममा पनि दाइले धेरै दिनदेखि भनिरहनु भएको थियो कहिलेकाहीँ जोडिनु जोडिनु भनेर, आज जोडेँ। एकदम आनन्द, कति सहज तरिकाले गराउनु भयो हाम्रो दाइले, एकदम आनन्द भयो मलाई त, एकदमै आनन्द लाग्यो। म हजुरको यस्तो यो उमेरमा पनि यति उत्साहपूर्वक हजुरले यति सहज तरिकाले सजिलोसँग गराउनु भयो, मलाई एकदम आनन्द लाग्यो, एकदमै राम्रो लाग्यो।
ल आज आउनुभएको हाम्रो कल्याण मित्रलाई धेरै धेरै
अनि फेरि मलाई उतै भौतिकमै जानुपर्छ कहिलेकाहीँ, अब यता पनि यसो समय मिल्यो हजुरहरूले।
ठिक छ। कहिलेकाहीँ अब हजुर भौतिकमा त जानु नै पर्छ होइन, कहिलेकाहीँ समय रह्यो भने यसो हामीलाई चाहिँ हेर्न चियाउन आउनु होला, मौका परे यसो चाहिँ कहिलेकाहीँ अब हामीलाई चाहिँ यसो चाहिँ हजुरले पनि साधना गराउने रहर भए आउनु होला, हामी चाहिँ यहाँनिर सल्लाह गरेर।
हुन्छ, हजुरहरूले यसो टाइम कहिलेकाहीँ अब समय दिनुभयो फल्ना दिन गराइदिनुहोस् भन्नुभयो भने हुन्छ, म पनि गराउँछु कहिलेकाहीँ, उता अरूलाई गराउन लगाउँदा पनि गराउँछु।
यस्तो हजुरलाई धेरै धेरै स्वागत छ, खुसी लाग्यो है त।
हस्, हरिओम।
ल हाम्रो चाहिँ पुरै यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब हामी केही छ अरू मित्रहरूको अब समय हाम्रो भइसक्यो है, अब हामी सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ त। ल छोटो हामी समापन गर्नेछौँ। मेरुदण्ड ढाड गर्दन कमरसिरा सिधा राखौँ, दुवै हातलाई चाहिँ जोडौँ र हामी सर्वकल्याण भाव हामी चाहिँ पुरै अब उच्चारण गर्नेछौँ मन्त्र। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
हजुर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानको योग चेतनालाई हामीले चाहिँ जन जनमा पुर्याउनको निम्ति हामी आफू यसको चाहिँ कारण बन्न सकौँ र हाम्रा चाहिँ सम्पूर्ण हाम्रा चाहिँ अब साधनाबाट हामीले प्राप्त गर्ने चाहिँ ज्ञानलाई हामीले चाहिँ जीवनमा उतार्न चाहिँ सकौँ र हाम्रो चाहिँ जीवनको विकासको चाहिँ सबैभन्दा व्यक्तित्व विकासको सबैभन्दा मुख्य चाहिँ शत्रु, मुख्य हाम्रो चाहिँ अहङ्कारको भावना हामीसँग सदा सदाको निम्ति चाहिँ दूर हुन सकोस्। यो चाहिँ गुरु कृपा हामीलाई चाहिँ त्यसको निम्ति प्राप्त हुन सकोस्। यही चाहिँ स्वभावका चाहिँ साथ आजको यो अनुष्ठान मैले यही समाप्त गरेँ। हरि ओम। अब भोलि फेरि हामी यही समयमा जुट्ने चाहिँ छौँ। यहाँहरू सबैलाई धेरै धेरै अहोभाव धन्यवाद, कृतज्ञता भाव। शुभ दिन।